IME Bank presents Second National Banking Discourse 2024, powered by PhonePe.
हामी सुरुवात गर्दैछौँ Global IME Bank presents Second National Banking Discourse 2024 को पहिलो सत्रबाट। अनभिलिङ the tomorrow यो मेन थिममा रहेर हामीले हाम्रो ब्याङ्किङ डिस्कोर्सको विभिन्न थिमहरूलाई राखेका छौँ भने अबको यो पहिलो सत्रको थिम रहेको छ ब्याङ्किङ क्षेत्रको समसामयिक सवाल तथा आउँदो मौद्रिक नीतिसँगको अपेक्षा। यो निकै नै समय सान्दर्भिक डिस्कसनका लागि हामी सबै एक्साइटेड छौँ भन्ने अपेक्षा हामीले लिएका छौँ र सर्वप्रथम यस कार्यक्रमका मोडरेटरज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। चिर परिचित तथा वरिष्ठ पत्रकार श्री दिलभूषण पाठकज्यूलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै मञ्चमा हाम्रा प्यानलिस्टज्यूहरूलाई पनि म इन्भाइट गर्न चाहन्छु। पूर्व अर्थमन्त्री श्री सुरेन्द्र पाण्डेज्यूलाई मञ्चमा आसन ग्रहणका लागि म निम्त्याउँदछु। उहाँ सँगसँगै वरिष्ठ अर्थविद प्रोफेसर डाक्टर सूर्यबहादुर थापाज्यूलाई पनि स्टेजमा आसन ग्रहणका लागि म निमन्त्रणा गर्दछु। उहाँसँगै हाम्रा प्यानलिस्टहरूलाई साथ दिनका लागि म नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक श्री रामु पौडेलज्यूलाई पनि मञ्चमा इन्भाइट गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मैले देखेअनुसार धेरैजना चियाका लागि बाहिर पनि निस्किनु भएको छ। आफ्नो कप अफ टी कफी लिएर पुनः हलभित्र आइदिनका लागि पनि म यहाँहरू सम्पूर्णमाझ अनुरोध गर्न चाहन्छु। हाम्रा प्यानलिस्टज्यूहरूको आगमन भइसकेको छ र अब यस सत्रलाई सञ्चालन गर्ने जिम्मेवारी म हाम्रा मोडरेटरज्यूलाई हस्तान्तरण पनि गर्दछु। दाइ, अल योर्स।
सुरु गरौँ। यहाँहरू सबैलाई स्वागत छ। यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पहिलो सत्रमा यहाँहरू सबैलाई पुनः स्वागत गर्न चाहन्छु। ब्याङ्किङ क्षेत्रको समसामयिक अवस्थामा आउँदो मौद्रिक नीतिसँगको अपेक्षा अथवा expected monetary policy role, prevalent issues of banking industry अर्थात् यो सत्रमा हामी आगामी मौद्रिक नीति कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गर्छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो प्यानलमा प्यानलिस्टहरू हुनुहुन्छ माननीय पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, उहाँलाई स्वागतका लागि म आग्रह गर्छु, स्वागत गर्छु। तपाईँलाई ताली बजाउनका लागि आग्रह गर्छु। यो प्यानलका लागि वचन दिइसकेर पनि पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत आउन सक्नु प्रकाश शरण महत आउन सक्नु भएन। हामी सत्रको अन्त्यसम्म पनि अपेक्षा गरौँ, उहाँ आउनुहुन्छ आशा गरौँ। अर्थशास्त्री हुनुहुन्छ हामीसँग, वर्तमान अर्थमन्त्री वर्षमान पुनका आर्थिक सल्लाहकार पनि हुनुहुन्छ डाक्टर सूर्यबहादुर थापा, उहाँलाई पनि स्वागत गरौँ ताली बजाएर। र नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रामु पौडेल हुनुहुन्छ अर्का प्यानलिस्ट, र म प्रस्तोता दिलभूषण पाठक फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो प्यानललाई हामी सकेसम्म एन्गेजिङ बनाउँ, तपाईँहरूको सक्रिय सहभागिताका लागि अपेक्षा गर्छु। प्यानलको खास केही नियम छैन, एक घन्टा जति तपाईँहरूको सक्रिय सहभागिता ध्यानपूर्वक सुनिदिनु भयो, अन्त्यमा तपाईँहरूले केही प्रश्नहरू राखिदिनु भयो भने म कृतज्ञ हुन्छु तपाईँहरूसँग। राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण वित्तीय क्षेत्रको रूपमा रहेको नेपालको बैंकिङ क्षेत्र लामो परम्परागत अभ्यासहरूको अभ्यास गर्दै अथवा लामो यात्रा तय गरेर आज बहुआयामिक सम्भावनाहरूतर्फ रूपान्तरित हुँदै यहाँ आएको कुरा हामी अवेर छौँ, हामी जानकार छौँ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले लिएको मर्जरको नीति पश्चात अहिले नेपालमा वाणिज्य ब्याङ्कहरूको सङ्ख्या 20 छ भने विकास ब्याङ्कहरूको सङ्ख्या 17 छ र देशभरि अहिले वाणिज्य ब्याङ्कहरूको शाखा सञ्जाल 5000 भन्दा बढी छ। अहिले वाणिज्य ब्याङ्कहरूमा कुल 55 खर्बभन्दा बढी निक्षेप जम्मा भएको छ र यसमध्ये 45 अर्ब हाराहारी कर्जा प्रवाह भएको देखिन्छ। बढ्दो खराब कर्जा अनुपातको स्थितिले पुँजी कोष अनुपातमा तीव्र दबाव बढ्दो छ।
ब्याङ्किङ प्रणालीमा अनुमानित 6 खर्बभन्दा माथिको तरलता छ। कर्जा विस्तारको दर अघिल्लो वर्षको 12.91बाट घटेर अहिले 3.48%मा खुम्चिएको छ। र नेपालको अर्थतन्त्रको ठुलो हिस्सा अथवा आयातबाट सङ्कलन हुने राजस्व जुन छ त्यो यस बेला ब्याङ्किङ क्षेत्रसँग 15 महिनाका लागि पुग्ने वस्तु आयात गर्न पुग्ने विदेशी मुद्रा सञ्चित रहेको छ भनेर भनिन्छ। र आयातमा पुँजीगत वस्तुको 1.76%को न्यून वृद्धिले अर्थतन्त्रमा हुनुपर्ने जुन उत्पादनशीलता छ अथवा त्यसको भविष्य खासै उत्साहप्रद देखिँदैन। ब्याङ्किङको स्वास्थ्य त्यति चित्त बुझ्दो छैन, अझ बिग्रेकै अवस्थामा छ भनेर भनिन्छ। व्यापार व्यवसाय क्षेत्र नर्मल अवस्थामा फर्किन सकेको छैन र यो लामो पनि भयो, जसका कारण रोजगारी र अरू आर्थिक वृद्धिहरू अपेक्षा गरे अनुसार देशमा हुन सकेका छैनन् र सरकारले ल्याएको पछिल्लो बजेटले पनि खासै उत्साह थप्न सकेको छैन। तथापि आन्तरिक तथा बाह्य क्षेत्रका केही सूचकहरूको समग्र वित्तीय स्थितिहरू राम्रो देखिएको अर्थ लगाइन्छ अथवा राम्रो छ भनिन्छ। त्यस सन्दर्भमा नीतिगत अलिकति प्रतिबद्धता अथवा कटिबद्धता र दूरदृष्टि सहितको अठोटले मात्र हामी कुनै गतिलो बाटो समाउन सक्छौँ होला। र यी नै विषयहरू मैले अहिले भनेको विद्यमान समस्या, सरकारले बजेट ल्याइसकेको छ र हामी मौद्रिक नीति कस्तो आउँछ भनेर अपेक्षा गरेर बसिरहेका छौँ। राष्ट्र ब्याङ्कले सरकारले ल्याएको नीति तथा कार्यक्रम अथवा बजेटभन्दा पनि पछिल्लो समय राष्ट्र ब्याङ्कको मौद्रिक नीतिप्रति बढी मान्छेको अपेक्षा पनि बढेर गएका छन्। यी यावत विषयमा हामी छलफल गर्छौँ। सामान्यतः मौद्रिक नीतिले हाम्रो दिनानुदिन दैनिकीमा एउटा आम नागरिकलाई कसरी छुन्छ त्यो पनि छलफल गर्छौँ। भन्दाखेरि चाहिँ कुनै पनि देशको केन्द्रीय ब्याङ्कले ल्याउने मौद्रिक नीतिले चाहिँ पैसाको अथवा मुद्राको व्यवस्थापन मात्रै गर्दैन, त्यसले महँगी नियन्त्रण गर्छ, त्यसले रोजगारी तथा अरू आर्थिक क्रियाकलापका अवसरहरू सिर्जना गर्छ र मुलुकलाई समग्रमा प्राप्त हुने आम्दानी र खर्च सन्तुलन गर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण आज हामीले छलफल गर्न खोजिरहेको मुलुकको वित्तीय अवस्थालाई अथवा वित्तीय क्षेत्रलाई सन्तुलन कायम गर्न सहयोग पुग्छ। यो विषयमा प्रवेश गरिहाल्नुभन्दा अगाडि मेरा लागि अवसर हो, यो देशको अर्थमन्त्री भइसकेको माननीय सुरेन्द्र पाण्डेजी हुनुहुन्छ, जसले सबै अर्थमन्त्रीहरूका लागि यो देशको त्यो कार्यकाल कसैका लागि सहज हुँदैन, करिब करिब फलामको चिउरा चपाउनु जस्तै हुन्छ। मैले सोधिहालेँ पाण्डेजी कि मन्त्रीज्यू भनिदिनुहोस्, तपाईँको टाइममा एउटा अर्थमन्त्रीको नीति तथा बजेट अथवा कार्यक्रम र राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिसँगको तारतम्यता अथवा त्यसको समन्वय अथवा त्यसको एक अर्काको बुझाइ कस्तो थियो, अथवा एउटा मन्त्री भएर काम गर्न कति सजिलो थियो?
धन्यवाद। सबभन्दा पहिला त यो आयोजकहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले आयोजकहरूलाई एउटा सुझाव पनि दिएको थिएँ। जेनरली पूर्व अर्थमन्त्रीहरू चाहिँ यो मौद्रिक पोलिसीमा छलफलमा त्यति सहभागी हुँदैनन्, पूर्व गभर्नरहरूलाई बोलाउनुहोस्, त्यो राम्रो हुन्छ। त्यस्तो चलन पनि हुन्छ। जेनरल इकोनोमिक कुराहरूमा, आर्थिक कुराहरूमा अर्थमन्त्रीहरूले बोल्छन्, फिस्कल पोलिसीमा बोल्छन्। यो मौद्रिक नीतिबारे छलफल गर्दा पूर्व अर्थमन्त्रीहरूलाई छलफलमा पनि बोलाउने चलन छैन नेपालमा। पूर्व गभर्नरहरूलाई बोलाउने चलन छ, राष्ट्र ब्याङ्कले त्यसै गर्छ, त्यो बेटर हुन्छ भनेर मैले अघि के अरे यसभन्दा उहाँहरूसँग भेट्दा भनेको थिएँ। अब आयोजकहरूका के के बाध्यता हुन् थाहा छैन मलाई, फेरि पनि यहाँहरूलाई धन्यवाद छ। तर दिलभूषणजीले सोध्नुभएको प्रश्न सायद यतिखेर अलिकति बढी सान्दर्भिक किन छ भने यो बिचमा चलन चल्ती के आयो छलफलमा भने कुराहरू राष्ट्र ब्याङ्कले सहयोग गरिदिएदेखि, गभर्नरले सहयोग गरिदिएदेखि, मौद्रिक नीति मार्फतबाट केही हेल्प भयो भनेदेखि फिस्कल स्पेस त छैन, राष्ट्र ब्याङ्कले चाहिँ हेल्प गरिदियो भनेदेखि चाहिँ केही होला भनेर अर्थमन्त्रीहरूले गरेको टिप्पणीको कारणले यो प्रश्न सोधे हो कि भन्ने मलाई लाग्छ। त मैले चाहिँ धेरैचोटि के भनेको छु भने यसो भन्ने अर्थमन्त्रीहरूले आफ्नो योग्यता राखेनन् भन्ने गर्छु, एउटा सर्टमा टिप्पणी गर्दा। किनभने समग्र आर्थिक क्षेत्रको नेता चाहिँ सरकार हो, राष्ट्र ब्याङ्क होइन। राष्ट्र ब्याङ्क त्यसको एउटा पार्ट मात्रै हो। र राष्ट्र ब्याङ्कले सरकारले गरेको कुरालाई म गर्दिनँ मान्दिनँ भन्न सक्दैन। अनुचित कुरा सरकारले गर्यो भने, गर भन्यो भने त अनुचित त सरकारले पनि त गर्न पाउँदैन नि। मन्त्री भएर अनुचित दबाब दिन मिल्छ र? न अर्थ मन्त्रालयमा दिन मिल्छ न अरू कुनै ठाउँमा दिन मिल्छ, कसैलाई पनि दिन मिल्दैन। त्यो विषय अलगै हो। तर ठिक विषयमा अर्थमन्त्रीले यो काम गर्नुपर्छ भनिसकेपछि नेपाल राष्ट्र ब्याङ्कले गर्न मिल्दैन भन्दैन, भन्न सक्दैन, भन्न हुँदा पनि हुँदैन। उदाहरणको लागि करिब 2-2.5-3 वर्ष जति अगाडि 61 यो के अरे कोभिडको पछि, कोभिड अलिकति रिलिफ भएपछि 78को भदौदेखि अलिकति इकोनोमी चाहिँ अलिकति सहज हुन थाल्यो, इम्पोर्ट एकदमै धेरै बढ्यो। भदौ महिनामा एक महिनामै झन्डै झन्डै 61 अरबको इम्पोर्ट भयो। भदौ असोज कार्तिकमा पुगेपछि राष्ट्र ब्याङ्क यति त्रसित भयो कि उसले 6 7 6 6.5 महिनाको चाहिँ के अरे रिजर्भभन्दा बढी भएन भन्ने बित्तिकै अलिक बढी नियन्त्रणको कुरा उसले गर्यो र त्यसपछि इम्पोर्टमा अलिकति रेस्ट्रिक्सन सुरु भयो। श्रीलङ्का हुन्छ कि क्या हो नेपाल भन्ने चर्चा पनि धेरै चल्यो त्यस बेला। त यो चिजले श्रीलङ्का एउटा क्राइसिसबाट गइरहेको थियो, नेपालको सिचुएसन त्योभन्दा कम्प्लिटली पृथक थियो। त्यस्तो बेलामा राष्ट्र ब्याङ्कले मानिदिएदेखि मैले गर्छु भन्ने खालका टिप्पणी चाहिँ अर्थमन्त्रीहरूले गर्न थाले। जबकि यो कुरा किन गर्न मिल्दैन भने फरेन करेन्सीको रिजर्भ कोल्याप्स भयो भने त्यो राष्ट्र ब्याङ्कको समस्या हो कि नेपाल देशको नेपाल सरकारको समस्या हो? त्यो त नेपालको समस्या हो नि। त्यो नेपालको समस्या सबभन्दा पहिला त अर्थमन्त्रीले बुझ्नुपर्छ नि। मेरो फरेन करेन्सी रिजर्भ कोल्याप्स भयो भने देश कहाँ जान्छ भन्ने कुरा त उसले बुझ्ने कुरा हो। त्यस कारणले यो राष्ट्र ब्याङ्कको मात्रै चिन्ताको विषय हो भनेर जसरी बुझ्ने कुरा भयो त्यो गलत कुरा हो। त्यस कारणले मैले यहाँनिर तपाईँलाई के भन्न खोजेँ भने अर्थमन्त्रीले अगाडि सारेको कुरासँग गभर्नर अथवा नेपाल राष्ट्र ब्याङ्कले कन्ट्राडिक्ट गर्न सक्दैन, पाउँदैन। जस्तो उदाहरणको लागि अहिले पनि
उनको आफ्नो म्यान्डेट अथवा उनको आफ्नो प्राथमिकताहरू क्षेत्रहरू छैन।
कुनै तजबिजले पनि हुँदैन, किन
जस्तो जस्तो सरकार आयो, जस्ता जस्ता मन्त्री आए, तिनको सबै मान्नुपर्ने बाध्यता छ।
होइन, त्यसो भने होइन, मन्त्रीको कुरा मान्ने भने होइन नि। तपाईँलाई अहिले बजेटले के भन्छ भने 6% ग्रोथमा बस्छु म, 5.5% चाहिँ म इन्फ्लेसनमा बस्छु भनेर अहिले बजेटले भनेको छ होइन। यो चाहिँ राष्ट्र ब्याङ्कलाई दिएको टार्गेट हो। यसलाई मैले मान्दिनँ भन्छ र राष्ट्र ब्याङ्कले भन्न सक्छ? भन्न पाउँछ? पाउँदैन। त्यसो हुनाले हरेक सरकारले हरेक वर्ष बजेट आउँदाखेरिमा मोनेटरी पोलिसीको एउटा प्रिन्सिपल उसले के क्रिएट गरिदिया हुन्छ भने यो भित्र बसेर सरकारले काम गर्छ भनेपछि मोनेटरी पोलिसी पनि त्यही ठाउँमा बसेर काम गर्नु पर्यो हो। त्यसमा उसले डिनाइ गर्न सक्दैन। व्यक्तिगत रूपमा मन्त्रीले के भन्छ कसो भन्छ भन्ने कुरा होइन, पार्लियामेन्टले दिएको म्यान्डेट हो नि त्यो त, मन्त्रीको मात्रै होइन नि, त्यो भित्र बस्नुपर्छ।
हुन्छ हुन्छ हुन्छ। हस् मन्त्रीज्यू, मलाई चाहिँ कुनै एउटा राजनीतिज्ञको कमिटमेन्ट अथवा क्ल्यारिटी मनपर्छ। Thank you for this statement. म डाक्टर सूर्यबहादुर थापाजीकोमा आउन चाहन्छु। अर्थशास्त्रीहरू अलिक बढी रियलिस्टिक हुन्छन्। ठ्याक्कै भनिदिनुहोस् त, तपाईँले सहमति जनाउनु परेन, मैले चाहिँ सहमति जनाएँ पूर्व अर्थमन्त्रीज्यूसँग। मुलुकको आजको परिस्थिति जुन आर्थिक अवस्थामा छौँ हामी, यो अवस्था आउनका लागि राष्ट्र ब्याङ्कले ल्याउने गरेको मौद्रिक नीति जिम्मेवार छ कि सरकार हाँक्न आउने मन्त्रीहरू, अघि उहाँले लाछी मन्त्रीहरू भनेर प्रयोग गर्दै हुन्थ्यो, म त्यो लाछी भन्ने प्रयोग गरिनँ, अथवा सरकार हाँक्न आउने असक्षम र अदूरदर्शी मन्त्रीहरूको हात छ? कोही त जिम्मेवार होला। अर्थशास्त्रीले कसरी बुझ्छ यो कुरा?
हेलो, चल्यो? ओके, thank you. हजुर, धेरै धेरै धन्यवाद। अब यहाँको जाँचमा अहिलेको मुलुकको इकोनोमिक कन्डिसन यस्तो अवस्थामा आउँदाखेरि को मुख्य रूपमा जिम्मेवार छ भन्ने चाहिँ यहाँले चाहिँ सरोकार उठाउनु भएको छ, जिज्ञासा उठाउनु भएको छ। अब यसमा यसको जुन हामीले ब्रोडर इकोनोमिक पोलिसी अपनाउँछौँ त्यसको दुईवटा पार्ट चाहिँ अब फिस्कल पोलिसी र मोनिटरी पोलिसी हुन्छ नै, यो हामी सबैलाई जानकारी भएको विषयवस्तु हो। त्यसको अब ड्राइभिङ पार्ट चाहिँ त अब फिस्कल पोलिसी हो, फिस्कल अथोरिटी हो अथवा अर्थ मन्त्रालय हो, तर त्यो सँगसँगै मोनिटरी पोलिसी अथवा मोनिटरी अथोरिटी पनि हिँडेको हुन्छ। र यो दुवै सँगसँगै हिँड्दाखेरि अघि भर्खर चाहिँ पूर्व माननीय मन्त्रीजीले भने जस्तै अब अर्थ मन्त्रालयले जे चाहिँ एउटा ब्रोडर चाहिँ इकोनोमिक ग्रोथ र मनी अथवा चाहिँ इन्फ्लेसनको रेटको चाहिँ टार्गेट चाहिँ राखेको हुन्छ बजेटमा, त्यसलाई पूर्ति गर्ने हिसाबले अथवा त्यसलाई एचिभ गर्ने हिसाबले चाहिँ मोनिटरी पोलिसी आउनुपर्छ। र बजेटले जुन प्राथमिकताका क्षेत्रहरू तोकेको छ त्यसमा चाहिँ मोनिटरी पोलिसीले सहजीकरण गर्नुपर्छ। त्यस कारण अब हामी अहिले चाहिँ अब यो अवस्था मोनिटरी अथोरिटीको कारणले आएको हो अथवा फिस्कल अथोरिटीको कारणले आएको हो भनेर कसैलाई ब्लेम गर्नुभन्दा पनि यो अब सबैको कारणले आयो र तपाईँ हामीको कारणले पनि आयो। किन भन्दाखेरि हामीले पनि अब पब्लिकले पनि हाम्रो चाहिँ जति हामीसँग क्यास पैसा छ त्यो पनि प्रोडक्टिभली युज गरेनौँ, त्यो कारणले पनि आयो भन्ने मलाई लाग्छ। त्यस कारण यो हामीले कसैलाई ब्लेम गर्ने होइन कि यो परिस्थिति आयो र यसलाई हामीले कसरी चाहिँ ट्याकल गरेर जाने, यसलाई कसरी समाधान गरेर जाने भन्नेमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, होइन, सामान्यतः कोभिडको एउटा अवस्थालाई दोष दिइन्छ, त्योभन्दा अगाडि भुइँचालो भूकम्पसम्मको समयदेखि जोड्दै जोड्दै हरेक बहाना हुन्छन्, तर मैले चाहिँ हामी अलिकति क्रिटिकली रिभ्यू पनि गरौँ, रिफ्लेक्ट पनि गरौँ भन्ने थियो। हुन्छ, म रामुजीकोमा आएँ। रामुजी, मलाई तपाईँले भनिदिनुहोस् कि पछिल्लो समय अलिक बढी बजारका सबै मान्छेहरूको सरकारसँग अथवा सरकारले ल्याउने नीति तथा कार्यक्रम अथवा बजेटमा भन्दा पनि बढी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतितिर अलिक बढी चासो बढेको हो अथवा अलिक बढी अपेक्षा बढेको हो, त्यस्तो केही, अथवा सबै चाबी चाहिँ राष्ट्र ब्याङ्कले समाएर बसेको हुन्छ, उसैको मुखतिर ताक्नुपर्छ भन्ने खालको परिस्थिति निर्माण हुँदै गएको हो? यो हामी जान्नेहरूलाई पनि अलिक कन्फ्युज खालको रहेछ।
धन्यवाद दिलभूषण सर। उपमन्त्रीज्यू हुनुहुन्छ, आर्थिक सल्लाहकारज्यू हुनुहुन्छ, त्यसबाहेक अधिकांश चाहिँ अडियन्स चाहिँ ब्याङ्करहरू नै हुनुहुन्छ। विशेष गरेर मौद्रिक नीति आउने क्रममा रहेको छ र यस सन्दर्भमा विशेष गरी ब्याङ्किङ सेक्टरको विषयमा चाहिँ बहस गर्न खोजेको हिसाबले मलाई आमन्त्रण गरेको जस्तो मैले बुझेँ र मेरो पनि योमा चाहिँ अलिकति भूपू गभर्नरहरू अथवा अलिकति र मास जो इम्प्याक्ट गर्यो, यहाँ त धेरैजसो ब्याङ्कर साथीहरू नै हुनुहुन्छ, त्यो स्टेक होल्डरहरू भएको भए पनि अलिकति बढी कुराहरू आउँथ्यो जस्तो मलाई लाग्छ। बाँकी दिलभूषण सरको कुरामा आउँदाखेरि चाहिँ राष्ट्र ब्याङ्कको बुझाइ पनि र सैद्धान्तिक हिसाबबाट हेर्दाखेरि अहिलेको समस्या आउनुमा चाहिँ सबै कुराहरू कुनै एउटा पक्षलाई मात्रै दोष लगाएर हुँदैन, यो हामी सबै मिलेर नै गर्नुपर्छ। यसको लागि चाहिँ सैद्धान्तिक रूपमा पनि मौद्रिक नीति र वित्त नीति बिचको जुन समन्वयको सिद्धान्त छ त्यो अनुसार चाहिँ राष्ट्र ब्याङ्कले कोअर्डिनेसनको कुराहरू गरिरहेको छ भने सरकारले पनि त्यो गरेकै हुन्छ। अब पछिल्लो समयमा राष्ट्र ब्याङ्कको मौद्रिक नीति अथवा ब्याङ्किङ सेक्टरप्रतिको जुन सबै गरिदियोस् भन्ने किसिमको जुन अपेक्षा हो कि त्यो राइट हो भन्ने क्वेसनको सन्दर्भमा चाहिँ त्यो अपेक्षा अलिकति बढी भयो कि जस्तो हामीलाई लाग्छ। किनभने मौद्रिक नीतिका निश्चित सीमाहरू हुन्छन् र कुनै पनि देशको केन्द्रीय ब्याङ्क चाहिँ दिएको म्यान्डेट अनुसार चाहिँ अगाडि बढ्ने हो, जबकि सरकारको उद्देश्य, सरकारको कार्यक्षेत्र भनेको बृहत हुन्छ। यो हिसाबबाट सरकार विभिन्न ठाउँमा पुग्न सक्छ र ती समस्याहरू समाधान गर्न सक्छ। केन्द्रीय ब्याङ्कले सबै समस्याहरू समाधान गर्न सक्दैन। केन्द्रीय ब्याङ्क अहिले हाम्रो सन्दर्भमा भन्दाखेरि केन्द्रीय ब्याङ्कलाई दिएको उद्देश्य नेपाल राष्ट्र ब्याङ्कको उद्देश्यलाई हेऱ्यो भने विशेष गरेर तपाईँले सुरुमा पनि विषय उक्काउनु भयो, यो मुद्रा मूल्य स्थिरता र बाह्य क्षेत्रको स्थायित्व र वित्तीय स्थायित्वलाई हामी जोड दिन्छौँ। त्यो हिसाबले हामी यो कुराहरूको र ओभरअल म्याक्रो इकोनोमिक स्टेबिलिटी कसरी कायम गर्ने त्यो कुराभन्दा बियोन्ड चाहिँ हामी जान सक्दैनौँ, हामीसँग त्यो बढी स्पेस हुँदैन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
हुन्छ हुन्छ, म डाक्टर सुरेन्द्र पाण्डे, सरी, पूर्व अर्थमन्त्री माननीय सुरेन्द्र पाण्डेजीकोमा आउन चाहन्छु। यो प्रश्न सदस्यजीलाई मन पर्न सक्छ, साथीहरूले एउटा गीत सम्झाइदिनु भएको छ। यो महिनाको मुद्रास्फीति दर 4.4% छ। अघिल्लो वर्ष सोही महिनामा त्यो 7.41% थियो।
बैंकिङ व्यापार घाटामा, वैदेशिक व्यापार घाटामा उल्लेख्य कमी आयो। 24.5%बाट 3.6% बढ्दो विप्रेषणको बलियो मुद्रा सञ्चितको स्थिति लगायत राष्ट्र ब्याङ्कले प्रस्तुत गर्ने डाटाहरू हेर्दाखेरि एउटा गीतसँग मेल खाँदो रहेछ यो अवस्था। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ। भनिदिनुहोस् पूर्व मन्त्रीज्यू, वास्तविक परिस्थिति के हो, यो अवस्था कसरी आयो?
धन्यवाद। अब तपाईँको यो सांस्कृतिक भनौँ न साहित्यिक प्रस्तुतिको लागि। अब मैले अरू ठाउँमा पनि चर्चा गरेकै विषय हो कि एउटा चिज ठिक भएर सबै चिज ठिक हुँदैन। खराबी चाहिँ अनेक कारणले हुन्छ। एउटा खराबी चाहिँ मात्रैले पनि सबै गर्दैन। यतिखेरको देशको समस्या चाहिँ म के देख्छु भने पछिल्लो समय सरकारमा बस्ने साथीभाइहरूको पनि सब अर्थतन्त्र ठिक छ भन्ने टिप्पणी गरे सुनेछु म। फरेन करेन्सी रिजर्भ एकदम हाइली, अहिले त 15 महिनालाई पुग्ने 19.5 खरब छ, रेमिट्यान्स पनि आइरहेछ। पछिल्लो समय त लोनेबल एमाउन्ट पनि छ, लिक्विडिटी सरप्लस छ, त्यसमा सङ्कट छैन, ब्याजदर पनि घट्दो छ, इन्फ्लेसन पनि घटेकै छ, एभ्रिथिङ is fine जे भनिरहेको छ। तर सँगसँगै यो समस्या के हो भन्ने बारेमा यतिखेर अर्को प्रकृतिको समस्या धेरै गम्भीर छ। त्यो गम्भीर प्रकृतिको समस्या चाहिँ उल्लेख भइरहेको छैन। त्यो के हो भने यही तथ्यले पनि के भन्छ भने यो तथ्यलाई नै केलाएर हेऱ्यो भने समस्या त्यसैबाट चाहिँ निस्किन्छ। 19.5 खरब रिजर्भ किन पुग्यो फरेन करेन्सी, किन पुग्यो होला भन्दा खरिद भएन, इम्पोर्ट भएन। इम्पोर्ट नभएर स्टकमा कुनै पैसा बस्यो भने चाहिँ इकोनोमी ठिक हुन्छ? पैसा ल्याउँदै सेफमा बन्द गरेर राखेर इकोनोमी ठिक हो भन्ने हुन्छ? इकोनोमी त चलायमान नभएदेखि एडम स्मिथले एकचोटि के भन्थे भने man is a economic animal, मान्छे चाहिँ आर्थिक प्राणी हो, जो काम गर्दैन माग्ने भनेकै मान्छे होइन भन्थे उनी। They are not man, किनभने तिनीहरूले इकोनोमी क्रिएट गर्दैनन्, इकोनोमी क्रिएट गर्ने मात्रै मान्छे हुन्। यो भनेको चाहिँ इकोनोमी जति चलायमान हुन्छ त्यसले क्रिएसन गर्छ। जब इकोनोमी क्रिएट नभएर स्टक भएर कोही ठाउँ बस्यो भने इकोनोमीमा आफैमा प्रब्लम त्यहीँ छ भन्ने कुरा बुझ्नु पऱ्यो नि। 19.5 खरब किन पुग्यो भन्दा इम्पोर्ट भएन, इम्पोर्ट नभएपछि के भयो? रेभेन्यू घट्यो। रेभेन्यू बेस्ड इन्कम भएको देशमा रेभेन्यू आएन भने के हुन्छ? खर्च गर्न सकेन। खर्च गर्न सकेन भने के हुन्छ? अब न पुँजीगत चालु खर्च गर्न सक्ने भयो, त्यसको लागि पनि लोन लिनु पर्यो। होल सिनारियो चाहिँ त्यसैसँग जोडिएको छ। त्यस हुनाले सरकारको अहिलेको स्थिति भनेको पछिल्लो समय जो एकदमै धेरै एलार्मिङली क्रिएट भएको समस्या के भने रेभेन्यू यो वर्ष पनि कस्तो छ भने 14 खरब 22 अरब उठाउने भनेको मुस्किलले 10.5 खरब पुग्छ कि जस्तो लाग्छ म आजसम्मको कलेक्सन हेर्दा। 10.5 खरब भयो भने झन्डै झन्डै 4 खरब झन्डै कम उठ्ने बित्तिकै त्यो कहाँ कहाँ चाहिँ कम हुन्छ होला, कहाँ खर्च कम हुन्छ? त्यसले अल्टिमेटली के भने 11 खरबभन्दा बढी चालु खर्च गर्ने, 10.5 खरब चाहिँ राजस्व उठाउने भनेपछि अब त्यो बाँकी बसेको चालु खर्चको लागि पनि 50 अरब चाहिँ केबाट लिएर गर्नु पर्यो? ऋण लिएर तिर्नु पर्यो होइन? अनुदान पनि पैसा 15 अरब जति पनि आएको छैन, जम्मा अनुदान 15 अरब आएको छ 50 अरबमा। ऋण 212 अरब ऋण लिने भनेको, त्यो 212 अरब ऋण लिने भनेको हिजो अस्तिसम्म 71 अरब मात्रै आएको थियो, 212 त्यो पनि छैन। अब कहाँ गयो भन्दा ऋण चाहिँ डोमेस्टिक बरोइङ्समा गएर चाहिँ सबभन्दा धेरै प्रेसर गरिरहेछ। 225 अरब हामीले लिइसक्यौँ होइन, 240 अरब लक्ष्यमा 225 अरब हामीले लिइसक्यौँ भनेपछि अब 15 अरबभन्दा असारसम्म हामीले लिन सक्दैनौँ। हाम्रो चाहिँ ट्रेजरी माइन चाहिँ डेफिसिट छ, ट्रेजरी डिफिसिट के कुरा चाहिँ अहिलेसम्म चाहिँ काम कसरी भइरहेछ भन्दा प्रदेशमा जाने पैसा र स्थानीयमा जाने पैसा जो भाग लगाएर चाहिँ छुट्याएको पैसा यो ट्रेजरीमा बसिरहेको हुनाले ट्रेजरी एकाउन्टमा माइनस छ, क्यासमा माइनस छैन। त्यो पैसा स्थानीय र प्रदेशमा जाने बित्तिकै क्यास माइनस हुन जान्छ। असार महिनामा क्यास पनि माइनस हुन्छ। त्यसो भयो भने नेपाल सरकारले काटेको चेक उसले पेमेन्ट गर्न सक्दैन राष्ट्र ब्याङ्कले, उसको पैसै नभएपछि माइनस कसरी चेक गर्ने? अब उसँग कति स्पेस छ? 15 अरबको मात्रै छ। डोमेस्टिक बरोइङ चाहिँ कति लिन सक्छ संसदले पास गरेको? 240, 15, अब 15 मात्रै बाँकी छ। त्यो 15 भन्दा बढीको चेक काट्नु पर्यो असार मसान्तभित्र भने चेक पनि अनर हुने स्थिति छैन, भनेपछि उधारोमा जानुपर्ने स्थिति छ। यसरी एक प्रकारले भन्यो भने ट्रेजरीमा यो जुन खालको प्रेसर छ, यो प्रेसर केले आयो? रेभेन्यू नभएर। रेभेन्यू किन भएन? इम्पोर्ट भएन। अनि उता पैसा किन सरप्लस भएर बस्यो? त्यसको युज भएन। ब्याङ्कमा पैसा छ, लोन गएन। होल जुन इकोनोमीको अर्को पाटो छ त्यो पाटो चाहिँ खराब छ। क्यापिटल एक्सपेन्डिचरको हालत हेऱ्यो भने 145 अरब छ, 302 अरब खर्च गर्ने भनेको लक्ष्यमा जम्मा जम्मी हिजो अहिले उहाँले चाहिँ आजको हिजोको चाहिँ भन्दै हुनुहुन्छ 147 अरब। 147 भनेको यो जति तन्के पनि असार मसान्तमा 2 खरबभन्दा बढी जाने स्थिति छैन। 3 खरबमा 66% भन्दा क्यापिटल एक्सपेन्डिचर नगर्ने। अब त्यो नगर्ने बित्तिकै के हो भने पुँजीगत खर्चले जो रिटर्न दिन्थ्यो त्यो रिटर्न चाहिँ एकदमै धेरै तल छ। अनि पुँजीगत खर्चको पनि अवस्था कस्तो छ भने अनप्रोडक्टिभ पुँजीगत खर्च छ। प्रोडक्टिभ सबै पुँजीगत खर्च प्रोडक्टिभ हुँदैन है। यहाँ कतिपय मान्छेले के छ भने पुँजीगत खर्च भनेपछि प्रोडक्टिभ हुन्छ भन्ने व्याख्या छ। अनप्रोडक्टिभ एरियामा लगायो भने त्यो अनप्रोडक्टिभ हुन्छ। अस्ति म बागलुङ गएको थिएँ, बलेवाको एयरपोर्टमा 8 करोड रुपियाँ खर्च गरेर पिच भएछ, प्लेन चाहिँ उड्दैन। अनि त्यसले रिटर्न दियो त? दिएन। अब 15 अरब 15 करोड रुपियाँमा चाहिँ पुल बन्छ, 2 करोड अथवा 50 लाख रुपियाँ छुट्याइदिन्छ सरकारले। त्यहाँ इन्जिनियर चाहिँ डिपुट गर्नु पर्यो, 50 लाख भए पनि पैसा चाहिँ कति छ? 15 अरब लाग्छ, 15 करोड लाग्छ भने अनि त्यो स्टाफ चाहिँ त्यसमा एलोकेट गरेपछि एक महिनामा उसको काम सिद्धिँदो रहेछ, 11 महिना घर बस्छ।
भनेपछि हामी काठमाडौँमा बसेर लुम्बिनी एयरपोर्ट र पोखराको एयरपोर्ट गर्थ्यौँ, बलेवा एयरपोर्टको कथा पनि थपिदिनु भयो तपाईँले।
होइन? धेरै यस खालका जो पुँजीगत खर्चहरूको अनप्रोडक्टिभ चाहिँ लिस्ट छ त्यसले पनि के गरेको छ भने रिटर्न दिएको छैन हो। त्यस हुनाले अहिले नयाँ डिबेट गर्नुपर्ने अब स्थिति के छ भने चालु खर्च मात्रै होइन, पुँजीगत खर्च पनि अनप्रोडक्टिभ हुन्छ। केवल यसलाई प्रोडक्टिभ खर्चमा खर्च गर, क्षेत्रमा जो उपलब्धि हुने ठाउँमा खर्च गर भन्नुपर्ने अवस्था छ भने अहिलेको जो देशको यो सिनारियो छ यही सिनारियोमा केन्द्रित भएर इकोनोमी यहाँनिर प्रब्लम छ भन्नु पर्यो। अहिलेको बजेटमा नबनेको कुरा के हो भने अरू अरू तथ्याङ्क राखेर इकोनोमी नर्मल छ भन्ने जो पिक्चर दिन खोजिएको छ त्यो रियलिस्टिक छैन। त्यो रियलिस्टिक बनाउनु पर्यो र हाम्रो समस्या चाहिँ यहाँनिर छ है। रेभेन्यू किन बढ्यो, डोमेस्टिक बरोइङ र लोनको चाहिँ चाप किन परिरहेछ? अर्को वर्ष हामीले 90 अरब प्लस आन्तरिक ऋण उठाउने भनेका छौँ। त्यो आन्तरिक ऋण के हुन्छ? 24 खरबभन्दा आन्तरिक चाहिँ ऋण बढिसक्यो, 12 खरबभन्दा बढी आन्तरिक ऋण भइसक्यो। अब आन्तरिक ऋण भनेको चाहिँ 191 ट्रेजरी 91 दिने ट्रेजरी बिल हुन्छ, आएको छ गएको छ, तिरेको छ तिरेको छ। त्यो ऋण लिनको लागि ऋण तिर्नको लागि ऋण लिनुपर्ने स्थिति छ। यो जुन खालको साइकलभित्र हाम्रो चाहिँ इकोनोमी प्रवेश गरेको छ, यो कुरामा छलफल गरेर बजेटले चाहिँ म यो ढङ्गले यसबाट बाहिर हिँड्छु भन्नु पर्थ्यो, त्यो कुरा बजेटमा उल्लेख छैन। नेक्स्ट इयरलाई पनि समस्या छ। किन समस्या छ? 14 खरब 19 अर्ब राजस्व उठाउँछु भनेको छ। अहिलेको हिसाबले त्यो ग्रोथ झन्डै 34%, 10.5 अरब 10.5 खरब उठ्यो भने 34% ग्रोथमा जानुपर्छ। त्यो कुनै हालतमा सम्भव छैन। आजसम्म कहिले पनि 34.5%को चाहिँ के भने रेभेन्यू ग्रोथ छैन, 10% भन्दा अहिले उठेको छैन, ग्रोथ छैन। अनि 34मा म पुर्याउँछु भन्ने टार्गेट राखेर नेक्स्ट इयरको इकोनोमी पनि उही साइकलमा घुम्नेवाला छ। हो, योतर्फ चाहिँ केन्द्रित हुनुपर्थ्यो, त्यो भएन बजेट।
हुन्छ, तर अब भोलि ठिक होला, भोलि ठिक होला भनेर बसिरहेका मान्छेलाई तपाईँको यो अभिव्यक्तिले त फेरि अलि निराशा बनाउला। पुछारतिर पुग्दै गर्दा तपाईँले केही पोजिटिभ मेसेज चाहिँ दिनुपर्छ, माननीयज्यू सम्झिँदै गर्नुहोला। म डाक्टर सूर्य थापाजीकोमा आएँ, अलिअलि जिम्मेवारी तपाईँको काँधमा पनि पर्यो, किनभने अहिलेका सरकार अथवा अर्थमन्त्रीका आर्थिक सल्लाहकार भइसकेपछि, अर्थशास्त्री भइसकेपछि अहिले जुन ब्याङ्क तथा वित्तीय क्षेत्रप्रति एक किसिमको जुन अविश्वास अथवा एक किसिमको सामाजिक अराजकता छ नि, सहकारीको अवस्था हेर्नुहोस्, माइक्रो फाइनेन्सको स्थिति हेर्नुहोस्, थोर बहुत हामीले पनि जिम्मेवारी लिनुपर्छ होला। आजभोलि असाध्यै धेरै फेक न्युजको बाढी छ, मिसइन्फर्मेसन र डिसइन्फर्मेसन छ। तपाईँ आफ्नो मोबाइल अन गर्न थाल्नुभयो भने अनेक किसिमका स्टेटमेन्ट्सहरू आइरहेका हुन्छन्, ब्याङ्कको ब्याज तिर्दैन, ब्याङ्क जुलुस लगाउँछु भन्ने। यो किसिमको जुन एक किसिमको अराजकता पनि छ, जुन अराजकताले एक किसिमको बढावा पाएको छ र त्यसले सिर्जित एउटा जुन परिस्थिति बनेको छ नि, त्यसको असर कस्तो परिरहेको छ, एक्ज्याक्ट असर कस्तो परिरहेछ, सरकारसँग के सूचना छ र त्यो परिस्थितिको सहजीकरण गर्दै त्यो वित्तीय क्षेत्रको पनि आत्मबल त बढाउनु पर्छ होला। तपाईँको जवाब के छ यसका लागि?
हजुर, धन्यवाद। अब जहाँसम्म वित्तीय क्षेत्रमा केही अराजकताहरू सिर्जना भए अथवा चाहिँ हामीले ब्याङ्कहरूबाट लिएको लोनहरू हामीले तिर्दैनौँ भन्ने खालका चाहिँ प्रवृत्ति आए, त्यो आफैमा सही कुरा होइन। तर त्यहाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सन्दर्भमा चाहिँ केही अनावश्यक खालका ब्याजहरूको सन्दर्भमा केही उद्यमीहरूले, केही व्यापारीहरूले, केही लोन लिएका चाहिँ सरोकारवालाहरूले प्रश्न उठाएको र त्यसलाई चाहिँ विभिन्न माध्यमबाट अभिव्यक्त गरेको कुरा चाहिँ सत्य हो। त्यो अर्थ मन्त्रालयले जानकारी छ र अर्थ मन्त्रालयले उहाँहरूसँग वार्ता गरेर एउटा चाहिँ समस्या समाधान गर्ने समिति पनि बनाएको अवस्था हो। र यसको लागि चाहिँ अब धेरै पक्षहरू छन्। हामीले ठ्याक्कै एउटा पक्षलाई मात्रै दोष दिएर यो पक्षले मात्रै गर्न सकेन भनेर पनि हामीले त्यसलाई चाहिँ उम्किन मिल्दैन। विभिन्न व्यक्तिहरू कोही कता चाहिँ जोडिने, कोही कता जोडिने, अनि कतै स्वार्थ पुरा भएन भने फेरि अर्कोतिर जोडिने र विभिन्न सन्दर्भमा विभिन्न माध्यमबाट चाहिँ प्रचारबाजी गर्ने र त्यसले मूल रूपमा चाहिँ फेरि जनताको मनोभावनालाई चाहिँ ठेस पुर्याउने र त्यसले उद्यमशीलताको वातावरण अथवा निजी क्षेत्रको मनोभावनालाई चाहिँ कमजोर पार्ने प्रयत्नहरू भएका छन्।
उता उचाल्ने, यता आएर ल न मिलाइदिनु पर्यो भनेर यता फोन पनि मिलाउने, होइन?
अनि एकैपटक चाहिँ अब 15 दिन अगाडि सत्तामा छ, फेरि 15 दिन अगाडि चाहिँ बाहिर सत्ताभन्दा बाहिर छ, 15 दिन अगाडिको एउटा व्यवहार, फेरि 15 दिन पछाडिको अर्को व्यवहार, यो हामी सबैले भएको कुरा हो। त्यसकारण हामी सबै नेपाली जनता, राजनीतिक दल, अब सरकार सबैले यसलाई बुद्धिमत्तापूर्वक चाहिँ डिल गरेर यसलाई समस्या समाधान गरेर यसलाई देशको चाहिँ आर्थिक वृद्धिलाई दिगो रूपमा चाहिँ हासिल गर्ने र दीर्घकालसम्म एउटा चाहिँ प्रेडिक्टेड इकोनोमिक ग्रोथ रेट चाहिँ हासिल गर्ने सन्दर्भमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्थ मन्त्रालयको अहिलेको सोचाइ पनि त्यही हो। र यहाँले भने अनुसारको चाहिँ समस्याहरूको बारेमा अर्थ मन्त्रालय बेखबर भएको अवस्था होइन र खबर सूचना प्राप्त छ र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमै अर्थ मन्त्रालय चाहिँ अहिले कार्यरत रहेको छ।
हुन्छ, अथवा यसमा मैले जोड्न खोजेको चाहिँ एकातिर गएर सडकमा गएर ऋण लिएकाहरूलाई तिर्नु पर्दैन ब्याङ्कलाई भनेर उचाल्ने, अनि त्यो ऋण लिएको मान्छे स्वयंले त्यसरी उचालेर यता ब्याङ्कका सिओहरूलाई चाहिँ लौ न मेरो चाहिँ मिलाइदिनु पर्यो भनेर भन्ने गरेका सूचनाहरू प्राप्त भएको थियो। म डाक्टर रामुकोमा आएँ। रामुजी, सरी रामु पौडेलजी हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्क। अघिल्लो वर्ष हामी करिब करिब यस्तै समयमा ब्याङ्किङ डिस्कोर्स गर्दै गर्दाखेरि त्यो कार्यक्रमको सिलसिला अथवा संवाद गरिरहेको अवस्थामा ब्याङ्किङ क्षेत्रमा तरलताको अभावको कुरा गर्दै थियौँ। आज परिस्थिति बेग्लै भएको छ र अत्याधिक तरलता कसरी व्यवस्थापन गर्ने भनेर आज हामी त्यो चिन्तामा छौँ। किन सकेको छैनौँ हामी त्यो छोटो समयमा? किन त्यो अधिक तरलता अथवा तरलताको सङ्कटको त्यो वित्तीय चक्रमा हामी फस्छौँ? कहाँनिर के मिसिङ छ? हामी त्यो हाम्रा प्राथमिकतामा अरू परेका छन् कि उही जुङ्गाको लडाइँ मात्रै गरेर बसिरहेछौँ हामी?
धन्यवाद दिलभूषण सर। नेपाल जस्तो जुन कन्ट्री छ, यहाँ विभिन्न टाइममा, लास्ट इयर मात्रै होइन, केही अगाडि हामीले विभिन्न टाइम केही दशक अगाडिदेखि नै हेऱ्यौँ भने नेपालको ब्याङ्किङ सेक्टर अथवा नेपालको इकोनोमी टाइम एन्ड अगेन तरलता अकस्मात बढी हुने र तरलता अकस्मात कम हुने त्यो चक्रबाट गुज्रिरहेको छ। डिमान्ड र सप्लाईको मेकानिजमले काम गर्ने र त्यो अनुसार अटोमेटिक एडजस्टमेन्ट हुने हो भने यो समस्याहरू स्वतः समाधान भएर जाने गर्छ।
जुन कुरा नेपालमा हुन सकेको छैन। त्यसैको यही कुरालाई मध्यनजर गरी जस्तो लास्ट इयरको कुराहरूलाई हेर्ने हो भने लास्ट इयरभन्दा केही जुन जुन जति बेला हामीकोमा तरलताको समस्याहरू थियो त्यो बेलाको अवस्थालाई हेर्ने हो भने हाम्रो म्याक्रो इकोनोमिक इन्डिकेटरहरू जुन अहिले धेरैजसो इन्डिकेटरहरू अहिले हामीसँग अघि केही चर्चा गऱ्यौँ त्यो बाहेक चाहिँ मोस्ट अफ the इन्डिकेटरहरू हाम्रो पक्षमा छन्। त्यति बेलाको इन्डिकेटरहरू हेर्ने हो भने इन्डिकेटरहरू हामीसँग इन्फ्लेसन बढी थियो, त्यसै गरी अघि हामी चर्चा गरिसक्यौँ एक्सटर्नल सेक्टर चाहिँ विक थियो, रेमिटेन्सको आप्रवाह कम थियो, हामीले चाहिँ ट्रेडलाई फाइनेन्स गर्न सक्ने हामीसँग क्यापासिटी थिएन, हामीले हाम्रो रिजर्भबाट चाहिँ ट्रेडलाई फाइनेन्स गर्नु पर्थ्यो, रेमिटेन्सको प्रवाह चाहिँ राम्रो थिएन, इम्पोर्ट बढी थियो। यो कुराहरूले गर्दाखेरि चाहिँ केही समस्या थियो र त्यो समस्या अहिले रिभर्स भएको छ। रेमिटेन्सको आप्रवाह डबल डिजिटबाट प्रत्येक महिना जस्तो वृद्धि भइराखेको छ, जबकि 74, 75, 80 बिलियन मन्थली चाहिँ रेमिटेन्स आप्रवाह अहिले 100 अर्बभन्दा बढी नागेको छ। इम्पोर्ट चाहिँ धेरै कम भएको, धेरै फरक परेको थिएन। इम्पोर्ट चाहिँ 130-35 अर्ब हाम्रो कोभिड अगाडिको पनि थियो भने त्यो जति बेला हामीमा एक्सटर्नल सेक्टरमा अलिकति प्रेसर पर्यो त्यति बेला कुनै टाइममा चाहिँ 150 अर्ब, 60 अर्ब, 70 अर्ब कुनै कुनै महिनामा त्यो किसिमको थियो। त्यो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो लिक्विडिटीमा चाहिँ अलिकति प्रभाव पारेको थियो। अहिले ती कुराहरू रिभर्स भएको छ र त्यो हिसाबले चाहिँ अहिलेको सिचुएसन चाहिँ हामीसँग पर्याप्त लिक्विडिटी छ। पर्याप्त लिक्विडिटी छ र यो हिसाबबाट चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अहिलेसम्म चैतसम्मको अवस्थामा हेर्ने हो भने 2100 अर्बभन्दा बढी चाहिँ राष्ट्र ब्याङ्कले तरलता प्रसोचन गरेको छ मार्केटबाट र 800 अर्बभन्दा बढी चाहिँ तरलता चाहिँ मार्केटमा थप पठाएको पनि छ। त्यो हिसाबले अहिले यही कुराहरूलाई मध्यनजर गरेर राष्ट्र ब्याङ्कले विगतको केही वर्ष अगाडिदेखि र लास्ट इयरको मोनिटरी पोलिसीबाट चाहिँ इन्ट्रेस्ट रेट कोरिडोरको जुन व्यवस्था गरेको छ त्यो व्यवस्थाबाट चाहिँ अहिले को समस्या चाहिँ जस्तो इन्ट्रेस्ट रेटलाई एउटा निश्चित लेभलमा राख्ने र इन्ट्रेस्ट रेट चाहिँ धेरै तल पनि जान नदिने र धेरै माथि पनि जान नदिने जुन व्यवस्था अवलम्बन गरेको छ, यो व्यवस्थाबाट चाहिँ ब्याङ्कहरूले आफूसँग भएको बढी तरलतालाई राष्ट्र ब्याङ्कमा सर्ट टर्म राखेर त्यसबाट चाहिँ राख्नु कुनै त्यो नराम्रो कुरा होइन। त्यसले उल्टै सिस्टमलाई राम्रो गर्छ र इन्ट्रेस्ट रेटलाई एउटा स्टेबिलिटी, किनभने हाम्रो अहिलेको मुद्रास्फीति एभरेज मुद्रास्फीति भने 5.76% छ, वैशाखको चाहिँ मुद्रास्फीति हेऱ्यौँ भने 4.4% छ। कम्तीमा हाम्रो इन्डियासँगको ओपन बोर्डर यी कुराहरूलाई हेरेर पनि हाम्रो मुद्रास्फीतिभन्दा केही माथि अझ रियल इन्ट्रेस्ट रेट रूपमा हेर्ने हो भने त हाम्रो डिपोजिटमा इन्ट्रेस्ट रेट हुनुपर्छ। त्यो हिसाबले यो व्यवस्थालाई कायम गर्नको लागि अहिले राष्ट्र ब्याङ्कले लिएको जुन पोलिसी छ यो व्यवस्थाबाट चाहिँ आगामी दिनमा चाहिँ यो अटोमेटिक एडजस्टमेन्टतिर जान्छ र अब आगामी दिनमा चाहिँ यस्तो अवस्था चाहिँ धेरै नदेखिन सक्छ भन्ने हाम्रो अनुभव रहेको छ। Thank you.
हुन्छ, म अब बिट मार्दै आउँछु। मलाई उहाँ सदस्यजीले 10 मिनट मात्रै बाँकी छ भनेर भनिसकेको छ। तपाईँलाई म एउटा अन्तिम प्रश्न सोधिहाल्छु रामुजीलाई नै। रामुजी, अब तपाईँहरूले एउटा कुनै समयमा ब्याङ्कहरू मर्जरमा गयो भने बढ्छ, अलिकति पुँजी बढ्दै गएपछि जोखिम पनि थेग्ने एउटा क्षमता बढ्छ भनेर सम्भवतः उत्साहित बनाउनु भयो। आज ब्याङ्कहरू के भन्दैछन् भने हाम्रो त यो प्रफिट मार्जिनै कम पो हुँदै गयो, अब त 10% भन्दा कममा गएर खुम्चेर बस्यो भन्ने एकातिर एउटा स्थिति छ। अर्कोतर्फ के छ भने औसत 6.35% ब्याज दरमा सङ्कलित निक्षेपहरू जम्मा 3% ब्याजमा पार्किङ गरेर बसेको एउटा अवस्था छ। यो अवस्थाको बारेमा अलिकति पिक्चराइज गर्नुहोस् न, अनि म तपाईँलाई जलवायुसँग जुझ्नका लागि तपाईँहरूको अरू तयारी कस्तो छ भनेर सोध्छु।
धन्यवाद यो प्रश्नको लागि पनि। ब्याङ्कहरू स्वाभाविक रूपमा हाम्रोमा हामीले कन्सोलिडेसनको पोलिसी लिएकै हो र त्यो लिएको पोलिसी अनुसार चाहिँ हामीले हाम्रो जुन उद्देश्य हो, हाम्रो जुन योजना हो, त्यो अनुसार धेरै हदसम्म त्यो उद्देश्य प्राप्त गर्न नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल सरकार सफल भएको पनि हो। यो हिसाबले ब्याङ्कहरूको रिस्क एब्जर्प्सन क्यापेसिटी बढेको पनि छ।
यो हिसाबबाट चाहिँ तपाईँले 2076 सालसम्मको हाम्रो टोटल क्रेडिटमा हेर्ने हो भने करिब 2500 अर्बको मात्रै टोटल डिपोजिट र क्रेडिट हेर्ने हो भने 2500 अर्बको डिपोजिटमा अहिले चाहिँ अहिलेको चैत मसान्तमा हेर्ने हो भने 5400 अर्बभन्दा बढी डिपोजिट चाहिँ एक किसिमले कमर्सियल ब्याङ्कको पार्टबाट भएको छ भने लोनको पार्टलाई हेर्ने हो भने करिब 2800 2900 अर्बको त्यो तत्कालीन अवस्थाको चाहिँ लोनको पार्टलाई अहिले 4500 अर्बभन्दा बढी बढाउन सकेछ। यो कुरा कहाँबाट आयो त भन्दाखेरि चाहिँ यो कन्सोलिडेसनको पनि एउटा फाइदा हो। स्वाभाविक रूपमा सिस्टममा, ब्याङ्किङ सिस्टममा आउने पैसा भनेको त सर्वसाधारणको डिपोजिट र प्रमोटर, सेयर होल्डरहरू, इन्भेस्टरहरूको पैसा हो, होइन? त्यो हिसाबले त्यो पैसा त आउने जाने क्रम भइराख्नुपर्छ। जब त्यो पैसा आउने जाने क्रम रोकिन्छ अथवा पेमेन्टमा जुन केही रिकभरीमा समस्याहरू आउँछन्, त्यसपछि स्वाभाविक रूपमा चाहिँ ब्याङ्कहरूको क्यापासिटीमा क्यापिटलको हिसाबले केही कन्सट्रेन्टहरू हुने नै भए। यो हिसाबले चाहिँ जब त्यो पार्ट बढेर जान्छ, ब्याङ्कले जुन उठाउनु पर्ने रिकभरीको पार्टहरू त्यो कम हुँदाको अवस्थामा चाहिँ के हुने भयो त प्रोभिजनिङ अथवा एनपिएल बढेर जाने भयो। यो अवस्थामा चाहिँ क्यापिटललाई पनि हिट गर्ने नै भयो। त्यो हिसाबले चाहिँ अहिलेको अवस्थामा चाहिँ ब्याङ्कहरूले विगत अब 76 साल अथवा 4-5 वर्ष अगाडिको हेऱ्यौँ भने रिटर्न अन इक्विटी करिब 13% को हिसाबबाट अहिले चाहिँ 8% भन्दा कममा आइसकेको छ। ओभरअल रूपमा ब्याङ्किङ सेक्टरको हेऱ्यो भने त त्योभन्दा पनि कममा 6-7% आइसकेको छ भने रिटर्न अन एसेट्स पनि करिब 2%बाट चाहिँ 0.7%मा आएको छ। यो अवस्था चाहिँ जबकि त्यही अवस्थामा चाहिँ हामीले क्रेडिटको अवस्था हेऱ्यौँ भने त्यति बेलाको पनि ग्रोथ त्यति नै क्रेडिट उ गर्दाखेरि चाहिँ ग्रोथ त हामीले उही 4% एभरेज रूपमा लिएकै हो। यो हिसाबले चाहिँ अहिलेको अवस्थामा चाहिँ ब्याङ्कहरूको जुन यो अवस्था छ अर्निङमा, यो अवस्थालाई समाधान गर्नको लागि चाहिँ विशेष गरेर मेरो विचारमा चाहिँ यो जुन प्रोभिजनिङ छ, जुन एनपिएलको पार्ट छ, यसलाई घटाउँदै लानुपर्छ र प्रोडक्टिभ सेक्टरमा चाहिँ लगानीलाई बढाउँदै जानुपर्छ र ब्याङ्कहरूको रिकभरीलाई जोड दिनुभएकै छ, त्यो रिकभरीलाई पनि सबै पक्षले चाहिँ पेमेन्टलाई पनि ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ। अनि क्लाइमेट फाइनेन्सका लागि राष्ट्र ब्याङ्कको केही नीति अथवा केही योजनाहरू छ जलवायु वित्तका बारेमा?
क्लाइमेट फाइनेन्स अहिलेको अवस्थामा चाहिँ अलिकति जल्दो बल्दो छ। हुन त नेपाल जस्तो डेभलपिङ कन्ट्रीको यो क्लाइमेट जुन डेटोरिएसन, क्लाइमेट चेन्जमा धेरै ठुलो रोल छैन, तैपनि नेपाल जस्तो कन्ट्री मोस्ट भल्नरेबल छ। यो हिसाबबाट नेपाल राष्ट्र ब्याङ्कले यो 2022मा एउटा हामीले ESRM environmental social impact analysis जुन गाइडलाइन जारी गरिसकेका छौँ र अहिले भर्खरै मात्रै हामीले चाहिँ यो ग्रिन ट्याक्सोनोमी सम्बन्धी डकुमेन्टहरू पनि जारी गरिसकेका छौँ। यो हिसाबबाट राष्ट्र ब्याङ्कले चाहिँ बिस्तारै यो क्लाइमेट चेन्ज, ग्रिन फाइनेन्सिङ, यो क्लाइमेट फाइनेन्सिङ, यो कुराहरूलाई चाहिँ यो कुराहरूसँग कम्पेटेबल हुने हिसाबले चाहिँ आफ्ना नीति तथा कार्यक्रमहरू अगाडि बढाउँदै लगिराखेको जानकारी गराउन चाहन्छु।
हुन्छ, म डाक्टर सूर्यकोमा आउँछु अनि यहाँबाट सुरु गरेको थिएँ, यहाँबाट अन्त्य गर्न चाहन्छु। डाक्टर सूर्यले अस्ति एउटा संवादमा अलिकति मौद्रिक नीतिका सवालमा सायद राष्ट्र ब्याङ्क अलिक पोजिटिभ हुनुपर्छ, अलिकति is गर्नुपर्छ भन्ने खालको आशय थियो अस्ति अनौपचारिक छलफलमा। हिजोसम्म अलिकति खुकुलो मौद्रिक नीति हुँदाखेरि हामीले घर जग्गामा खनायौँ प्रशस्त पैसा, करिब करिब 6 खर्बभन्दा बढी लगानी भएको छ। जुन क्षेत्र एक किसिमको अहिले शिथिलता छ, मान्छेहरू टाउकामा हात लाएर बसिरहेछन्। आज अर्थतन्त्रको मुख्य समस्याको जड यही हो भनेर भनिँदैछ। यो क्षेत्रलाई अलिकति चलायमान बनाउन अथवा यो लगायत इभन सेयर मार्केट, क्यापिटल मार्केटकै पनि कुरा छ, लगायतको अलिक आर्थिक सम्भावनाको आशा देखाउनलाई के छ, सरकार के गर्दैछ, यो सरकारका अर्थमन्त्री के गर्दैछन्, भले नीति तथा कार्यक्रम अथवा बजेटमा देखिहाल्यो, केही छ तपाईँहरूको योजना, केही आशा देखाउनुहुन्छ? अन्तिम प्रश्न हो, यो घर जाने मान्छेलाई केही न केही पोजिटिभ भएर जाने मौका त दिउँ।
धन्यवाद पाठकजी। अब अर्थ मन्त्रालयले अथवा अर्थमन्त्रीले जुन सुस्त रहेको अर्थतन्त्र छ त्यसलाई चाहिँ चलायमान बनाउनको लागि आफ्नो बजेटमा चाहिँ धेरै चाहिँ कार्यक्रमहरू ल्याउनु भएको छ, पहिलो कुरा।
अब त्यो कार्यक्रम ल्याइसकेपछि अब बजेट पास हुँदा हुँदै गर्दाखेरि त्यसलाई कसरी कार्यान्वयन गर्ने सन्दर्भमा अर्थ मन्त्रालयमा छलफलहरू भएको अवस्था छ। म यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अब अहिलेको बजेटले अर्थतन्त्रलाई चलायमान गराउनको सन्दर्भमा जुन प्रोभिजनहरू अथवा जुन कार्यक्रमहरू, जुन अवधारणाहरू ल्याएको छ, त्यसबाट अर्थतन्त्र चलायमान हुने, आर्थिक क्रियाकलापहरू बढ्ने र अनुमानित चाहिँ इकोनोमिक ग्रोथ रेट हासिल हुने र त्यो चाहिँ 5.5%को इन्फ्लेसन रेटभित्र बस्न सकिने पर्याप्त सम्भावना छ। र त्यसको सन्दर्भमा हामीले अब नेपाल राष्ट्र ब्याङ्कसँग पनि पर्याप्त चाहिँ छलफल गरेको अवस्था छ अहिलेसम्म। र जुन इकोनोमिक ग्रोथ रेट छ र इन्फ्लेसनको रेट छ, त्यसको सन्दर्भमा पनि पहिला पनि छलफल भएर यो चाहिँ एचिभेबल हो, कुनै महत्त्वाकाङ्क्षी होइन, यो हामीले एचिभ गर्न सक्छौँ अथवा इन्फ्लेसनको रेट सीमाभित्र पनि बस्न सक्छौँ भन्ने चाहिँ अर्थ मन्त्रालय र अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने, राष्ट्र ब्याङ्कमा प्रतिनिधित्व गर्ने बोर्ड मेम्बरज्यूहरूको पनि त्यो चाहिँ धारणा आएको म यहाँ जानकारी गराउन चाहन्छु। यो पहिलो कुरा। दोस्रो कुरा, इकोनोमीलाई चलायमान बनाउने सन्दर्भमा यसपटक बजेटमा चाहिँ धेरै प्रोभिजनहरू चाहिँ गरिएको छ र त्यो प्रोभिजन पनि फेरि के हो भन्दाखेरि अर्थ मन्त्रालयले त्यत्तिकै कोठामा बसेर कसैसँग सरकारवालाहरूसँग छलफल नगरिकन गरेको अवस्था पनि होइन। धेरै क्षेत्रका विज्ञहरूसँग, पूर्व अर्थमन्त्रीज्यूहरूसँग, पूर्व गभर्नरसँग, राष्ट्रिय योजनाका पूर्व उपाध्यक्षहरूसँग अथवा विभिन्न उद्यमीहरूसँग बसेर छलफल गरिएको हो। उहाँहरूको छलफलको आधारमा हामीले त्यो निष्कर्षलाई बजेटको रूपमा चाहिँ बजेटमा प्रस्तुत गरेको अवस्था हो। त्यसकारण चाहिँ यो बजेटबाट, यो बजेट कुनै अनरियलिस्टिक पनि होइन, रियलिस्टिक हो, होइन। अब इकोनोमिक ग्रोथ रेट र इन्फ्लेसनको रेट, त्यसपछि खर्चका कुराहरू, बजेटको आकारको आधारमा पनि यो चाहिँ कुनै चाहिँ अनरियलिस्टिक छैन। अब जस्तो चालु आर्थिक वर्षको बजेट छ र त्यसले चाहिँ प्रस्तावित बजेट र त्यसले एक्सपेक्ट गरेको इन्फ्लेसनको रेट छ, त्यसको आधारमा जाने हो भने त्यसको म्याक्सिमम लिमिट पनि यसले क्रस गरेको छैन। त्यो सबै कुराले के गर्छ भन्दाखेरि बजेट चाहिँ रियलिस्टिक हो। यो चाहिँ कार्यान्वयन हुन्छ र कार्यान्वयनमुखी छ। त्यसपछि त्यसले राखेका अवधारणाहरू कार्यान्वयन हुन्छन् भन्ने नै छ। त्यस कारण यसले चाहिँ यसबाट चाहिँ फलानु क्षेत्र चाहिँ अथवा यो क्षेत्रलाई चाहिँ त्यो चलायमान बनाउनलाई ल्याएन भन्ने छैन। जस्तो हामीले IT सेक्टरको कुरा पनि IT सेक्टरकै साथीहरूसँग, प्राइभेट निजी उद्यमीहरूसँग बसेर चाहिँ त्यो छलफल गरिएको हो। उहाँहरूको अझ बढी एक्सपेक्टेसन थियो, हामीले बढी गर्न सक्छौँ भन्ने थियो। हामी अझ होइन, यो बढी चाहिँ अनावश्यक चाहिँ आलोचनाको विषय हुन्छ भनेर हामीले त्यसमा तल बसेको। पर्यटकहरूको सन्दर्भमा पनि त्यही हो। अब जहाँसम्म लाग्छ, अब अहिलेको सन्दर्भमा हामीले चाहिँ मूल रूपमा चाहिँ गर्न खोजेको कुरा के हो भन्दाखेरि अब हाम्रो चाहिँ अहिलेको वर्तमान अर्थमन्त्रीज्यूले पनि के भन्नुभएको थिएन भने यो चाहिँ राष्ट्र ब्याङ्कले गर्छ कि गर्दैन अथवा गभर्नरले गर्नु चाहिँ गर्नु भन्ने सन्दर्भ छैन। अब जुन टार्गेटहरू दिएको छ उहाँले त्यो कोअर्डिनेसनै भएर आएको छ भन्ने मलाई लागेको छ र त्यो नै सत्य हो। र अहिले चाहिँ जुन हाम्रो चाहिँ रियल इस्टेटको सन्दर्भ छ, त्यसपछि चाहिँ क्यापिटल मार्केटको सन्दर्भ छ र चाहिँ हामीसँग बढी चाहिँ अलिकति रिजर्भ चाहिँ बढी देखिएको छ, यसलाई चाहिँ अलिकति सम्बोधन गर्नुपर्छ राष्ट्र ब्याङ्कले भन्ने चाहिँ हो। फेरि अब हामी के हो भने म त अब मान्य अर्थमन्त्रीज्यूको आर्थिक सल्लाहकार भएको हुनाले म ठ्याक्कै त्यो ब्युरोक्रेट पनि होइन। हामीले अलिकन चाहिँ पब्लिकको कुरा पनि बोल्नुपर्छ, पब्लिकलाई पनि अलिकन हामीले उत्साह दिनुपर्छ। त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि अलिकन चाहिँ अब रियल इस्टेटलाई पनि अलिकन चाहिँ चलायमान बनाउनु पर्यो, त्यसपछि हामीले चाहिँ त्यो क्यापिटल मार्केटलाई पनि अलिकति चलायमान बनाउनु पर्यो र चाहिँ विदेशी मुद्रा जुन अलिकति बढी बसेको छ त्यसलाई पनि राखेर मात्रै भएन, त्यसलाई पनि चलायमान बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो छ। तर हामी ठ्याक्कै के हो कति हो हुनुपर्ने चाहिँ विज्ञ साथीहरू चाहिँ सेन्ट्रल ब्याङ्कमै हुनुहुन्छ। उहाँहरूले पनि मैले सुनेअनुसार मोनिटरी पोलिसी बनाउनको लागि, फर्मुलेसन गर्नको लागि अहिले धेरै सरकारलाई स्टेक होल्डरहरूसँग चाहिँ छलफल गरिराख्नु भएको छ भन्ने मैले बुझेको छु। त्यस आधारमा चाहिँ उहाँहरूले चाहिँ एउटा उपयुक्त ढङ्गको अर्थतन्त्रलाई चलायमान बनाउने मोनिटरी पोलिसी ल्याउँछु भनेर मैले अपेक्षा गरेको छु। धन्यवाद।
हुन्छ, धन्यवाद। म अब माननीय मन्त्री, पूर्व मन्त्री सुरेन्द्र पाण्डेजीकोमा आएँ। सामान्यतः भनिन्छ देश बिगार्ने पनि नेपालका राजनीतिज्ञहरू नै हुन् अरे, देश सपार्ने पनि राजनीतिज्ञहरू नै हुन्। उहाँ अझ मलाई सबै अर्थमन्त्रीहरू राखेर हेऱ्यो भने अलिक एग्रेसिभ लाग्छ एक्सप्रेसनमा पनि अनि अन्डरस्ट्यान्डिङमा पनि। That's very well. म तपाईँलाई सोध्छु नै, यो सम्पूर्ण समस्याहरूको पार लगाउने विधि के हुन्छ, आगामी मौद्रिक नीतिले कसरी एड्रेस गर्न सक्छ, केही सुझाव टिप्सहरू माग्छु। तर त्योभन्दा अगाडि तपाईँ आइसकेपछि एउटा पाको राजनीतिज्ञ भइसकेपछि अहिले संसदमा रहेको एउटा ऐनका बारेमा पनि सोध्न मन लाग्यो। पछिल्लो समय यो ब्याङ्कर र व्यवसायीहरू छुट्याउने एउटा प्रावधानसहित बाफिया आयो नि, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, यो जुन संसदमा छ नि, यो प्रावधानले ब्याङ्किङ क्षेत्रलाई दूरगामी रूपमा कस्तो खालको प्रभाव पार्छ अथवा तपाईँको धारणा के छ? अनि म दोस्रो प्रश्नमा जान्छु।
धन्यवाद। अब यो ब्याङ्क र ब्याङ्किङ क्षेत्र र व्यवसायीहरू जोडिएको विषय धेरै लामो समयदेखि छलफल हुँदै आएको विषय हो। यसमा नेपालभित्रको र नेपाल बाहिरको पनि सरोकार छ। खास गरी आइएमएफ, वर्ल्ड ब्याङ्कको पनि सरोकार यसभित्र जोडिने गरेको छ। त्यो के हो भने उही मान्छे चाहिँ ब्याङ्कर हुने, उही मान्छे त्यहीँबाट लोन लिने, यो व्यवसाय पनि उसैले गर्ने, सबै क्षेत्रको ऋण पनि ब्याङ्क पनि उसैले खोल्ने कुराले चाहिँ इन्ट्रेस्ट चाहिँ क्लास भयो। यसलाई पृथक गर्नुपर्छ भन्ने प्रश्न आवाज चाहिँ अलि अगाडिदेखि उठ्दै आएको विषय हो। यसलाई कहाँनिर हामीले गएर एउटा समाधान खोज्न सक्छौँ, समाधानको तरिका खोज्नुपर्छ। इन the long run त्यसो नगरी उपाय पनि छैन। म चाहिँ पर्सनली के भन्छु भने अब आजै कति गर्छौँ, भोलि कति गर्छौँ, कति टाइम लिमिट राख्छौँ, त्यो चाहिँ स्थितिसङ्गत गर्नुपर्छ, कन्टेक्चुअल नै हुनुपर्छ। तर बिस्तारै त्यतातिर जानुपर्ने आवश्यकता बढ्दो छ। नेपालको इकोनोमीको साइज बढायो हुनाले फ्यामिली बिजनेसबाट कर्पोरेट कल्चरमा लानुपर्ने अवस्था छ। आजसम्म सबै घरायसी बिजनेस छ, ठुल्ठुला चाहिँ के भने बिलियनर भइसके, तर व्यवसायीहरू चाहिँ घरायसी खालको। यसलाई कर्पोरेटमा जानु पर्यो, पब्लिक चाहिँ के भने उनीहरूले सेयर फ्लोट गरेर त्यसलाई कर्पोरेट एउटा चाहिँ प्रिन्सिपलमा लिएर जानुपर्ने खाँचो पनि छ। त्यस निम्ति नेपाल सरकारले वर्क पनि गर्नुपर्छ, उनीहरूलाई स्पेस पनि दिनु पर्यो, उनीहरूलाई तर्साउने होइन, उनीहरूको कन्फिडेन्स पनि बढाउने, उनीहरूको क्षमता पनि बढाउने, त्यो गर्दै जानुपर्छ। र व्यवसाय र सरकार, व्यवसायी र सरकार, जनता यी चाहिँ के भने मुलुकको इकोनोमीका पार्ट र पार्सेल हुन्, एउटाको अर्को विरोधी होइन भन्ने ठान्नुपर्छ। सरकार सबैको चाहिँ प्रमोसनकर्ता पनि हो, गार्जेन पनि हो। अब कहिलेकाहीँ चाहिँ के भने गलत गर्यो भने दण्ड पनि गर्छ उसले। यो सबै भूमिका चाहिँ सरकारले ठिक ठिक ढङ्गले गर्नु पर्यो, गलत ढङ्गले अथवा कुनै साधेर हुन्छ नि, रिस साध्नलाई होइन, एउटा अब्जेक्टिभ रियलिस्टिक हिसाबले त्यसको चाहिँ के भने यो गर्नुपर्छ भनेर छलफल गर्यो भने व्यवसायीले पनि नाइ भन्दैन जस्तो लाग्छ मलाई, ब्याङ्करहरूले।
हुन्छ, अब म विषयमा आउँछु। युजली हामी यस्तो तारे होटलमा संवाद गर्दाखेरि चाहिँ आम नागरिकलाई बिर्सिन्छौँ भनिँदो रहेछ कि। अब एउटा गरिबको भान्साबाट सुरु गरौँ न, तर मौद्रिक नीतिसँग जोडौँ। अघि मैले भनेको पनि थिएँ, केन्द्रीय ब्याङ्कले ल्याउने एउटा मौद्रिक नीति चाहिँ एउटा इन्डिभिजुअलको लाइफदेखि लिएर वित्तीय सन्तुलनदेखि लिएर स्थायित्वदेखि लिएर समग्र देशको आर्थिक क्रियाकलाप जोड्छ। आज भान्सा असाध्यै महँगो भएको छ, महँगिदो भान्सा छ, निक्षेप एकदमै चुलिन्दो छ, खराब कर्जा एकदमै बढेको छ, कर्जा विस्तार अत्यन्तै खुम्चिएर गएको छ, आयात बढेको छ, रोजगारी घटेको छ, अथवा मुलुकको आर्थिक वृद्धि दर अत्यन्तै धेरै सुस्त छ। यी सबै कुराहरू सम्बोधन गर्न कुनै जादुको छडी त कोसँग होला होइन, त्यसमा लार्जर समन्वय, सरोकारवालाहरूको छलफल, प्रतिबद्धता, यो किसिमको भिजन चाहिन्छ होला। यो समग्र देशको समस्याबाट पार लाउनका लागि फेरि पनि अघि मैले भने कि सबै त्यही मौद्रिक नीतितिर हेरेर बसेका छन्। कस्तो खालको आउन लागेको मौद्रिक नीतिले यो हाम्रो समस्याहरूलाई पार दिन सक्छ अथवा त्यसको प्रारम्भिक कदमहरू के हुन सक्छन्? एज अ पूर्व अर्थमन्त्री तपाईँको टिप्स अथवा सुझावहरू के छ? कदम कतारी सुनिहाल्यो भने त काम लाग्छ नि।
म दुई तिनवटा कुरा सल्लाह दिन्छु।
Thank you.
पहिलो सरकारलाई के सल्लाह छ भने नेपाल राष्ट्र ब्याङ्कलाई पनि अहिले इन्फ्लेसन कम भयो भनेर हामी अलिकति खुसी छौँ। यस बिचमा भारतीय बजेट चाहिँ जो फिक्स उसमा हो थियो 28 अप्रिल कि मार्च, यस वर्ष चुनाव वर्ष भएको कारणले गर्दा उहाँहरूको बजेट चाहिँ काम चलाउ बजेट आयो। त्यो बजेटमा चाहिँ एक प्रकारले भने झन्डै झन्डै जिरो इन्फ्लेसनको हिसाबले कुनै प्राइस माथि नलगेर चुनावलाई प्रभाव पार्ने हिसाबको चुनावी बजेट थियो। त्यो पनि कारण हो जसले नेपालमा इन्फ्लेसन घटायो, किनभने हामी लार्जली इम्पोर्ट गर्छौँ। अब आउने बजेटले चाहिँ भारतमा इन्फ्लेसन कति बढाउँछ, त्यो इन्फ्लेसनले हामीलाई के इफेक्ट गर्छ भन्ने कुराको स्टडी गर्नु जरुरी छ। म अर्थ मन्त्रालयलाई पनि नेपाल राष्ट्र ब्याङ्कलाई पनि यो कुरालाई ध्यानमा राखेर इन्फ्लेसन टार्गेट गर्नको लागि अनुरोध गर्छु। किन अब बजेट केही समयमा आउँदैछ, किन हामी इम्पोर्ट बेस्ड इकोनोमी, त्यसमाथि पनि धेरै चाहिँ 70% झन्डै चाहिँ हाम्रो इम्पोर्ट चाहिँ इन्डियाबाट मात्रै हुन्छ। त्यसको प्रभाव चाहिँ नेपालको इकोनोमीमा प्रत्यक्ष पर्छ। एउटा यो चिजमा ध्यान दिनुपर्ने खाँचो देख्छु म। दोस्रो चाहिँ अघि यो के अरे मौद्रिक पोलिसीले कस्तो कुरा एड्रेस गर्नु पर्ला भन्दा कहिलेकाहीँ के हुन्छ भने खराब काम जस्तो लागे पनि गर्नुपर्छ। सर्पले टोक्दा सर्पकै बिख चाहिँ निकालेर लगाउनुपर्छ, अर्कोको लगाएर हुँदैन। कोब्राले टोक्यो भने कोब्राकै बिख चाहिन्छ, एन्टिभेनम। सर्प त बिखालु त धेरै हुन्छन्, धेरै बिखालु सर्पहरूमध्ये कुन चाहिँ सर्पले टोकेको भनेर हेरेर त्यही अनुसारको विष नै दिनुपर्छ। ठिक त्यसै गरी अहिलेको हाम्रो इकोनोमीमा के स्थिति छ भने हाम्रो मुख्य रूपले चारवटा क्षेत्रहरू देखिन्छ, अरू पनि होलान् तर त्यो त्यति धेरै निर्णायक छैनन्। एउटा हाम्रो इम्पोर्ट छ, सबभन्दा ठुलो ट्रेडिङ बिजनेस छ, इन्डस्ट्रीमा भन्दा पनि ट्रेडिङमा धेरै छ हाम्रो। दोस्रो हाम्रो रियल इस्टेट सेक्टर हो, घर जग्गाको कारोबार। तेस्रो हाम्रो चाहिँ सेयर मार्केट होला। चौथो हाम्रो चाहिँ सुन चाँदी गहना मार्केट हो। र त्यसबाहेक भनेको हाम्रो इन्डस्ट्रियल सेक्टर हो, त्यो धेरै सानो छ, 5% पनि हाम्रो जिडिपीमा कन्ट्रिब्युट गरिरहेको छैन यतिखेर। त्यसबाट तुरुन्तै हामीले रिटर्न दिन्छौँ अथवा चाहिँ एग्रिकल्चर सेक्टरले तुरुन्तै रिटर्न दिन्छौँ भन्ने अवस्था अहिले देखिँदैन। त्यसो हुँदा हामीले यो चारवटा सेक्टरमध्ये कहाँनिर चाहिँ अलिकति स्पेस दिने भन्दा इम्पोर्ट बढाउने र घर जग्गाको कारोबारलाई चाहिँ अलिकति स्पेस दियौँ भनेदेखि सायद त्यसले हामीलाई दुईवटा काम गर्छ। एउटा व्यक्तिको तहमा चाहिँ पैसा हातमा आउँछ, घर जग्गाको कारोबारले हातमा पैसा आउँछ मान्छेहरूलाई बेचेर किनेर वा लेनदेन गर्दा दुवै हिसाबले किन्दा वा बेच्दा त्यसले कन्जम्सनलाई चाहिँ के भने बढाउन थाल्छ। जब कन्जम्सन बढ्छ त्यसले के गर्छ, इम्पोर्टलाई पनि ल्याउँछ र एग्रिगेट डिमान्ड बढेर जान्छ। अहिले जो एग्रिगेट डिमान्ड चाहिँ घट्यो, त्यो एग्रिगेट डिमान्ड घटेको अवस्थाबाट चाहिँ यसलाई एग्रिगेट डिमान्ड बढाउने कसरी, त्यो नगरिकन इकोनोमीको साइज एक्सप्यान्ड गर्दैन। यही हो अहिलेको सबभन्दा ठुलो चाहिँ बटलनेक, यो अहिले देखा परेको समस्या। त्यो काम गर्नको लागि चाहिँ कमसेकम पनि इम्पोर्ट र अब घर जग्गामा गरेकै के अरे सेयर मार्केटमा केही न केही गरिरहेको छ, सुनको बजारमा पनि केही केही गरिरहेकै छ, छुटै पनि गरिरहेछ, सायद चाँदीको टाइट छ त्यो पनि अलिकति लिबरलाइज गर्ला। तर अहिले गर्नुपर्ने चाहिँ दुईवटा क्षेत्र, इम्पोर्ट र घर जग्गामा चाहिँ अलिकति खुकुलोपन ल्याइदियो भनेदेखि त्यसलाई क्वाइटली एकदम सिरियसली वाच पनि गरोस् सरकारले, राष्ट्र ब्याङ्कले। 6-8 महिनापछि बिस्तारै नर्मल हुँदै गयो इकोनोमी भने त्यसपछि कन्ट्रोल गर्दै जानु पर्यो। नेक्स्ट इयरको बजेटमा अलिकति टाइट गर्न सकिएला। अहिले चाहिँ अलिक खुकुलो गरेर जाने हो भने यसले यो वर्षको चाहिँ इकोनोमीलाई अलिकति बुस गर्ने, अलिकति पुस गर्ने खालको, माथि लाने खालको काम गर्यो भनेदेखि त्यसले अर्थतन्त्रमा अहिले खालको शिथिलता, निराशा र साँगुरोपनलाई चाहिँ कमजोर गर्ला। यो तर्फ ध्यान दिनु पर्यो। अर्को ध्यान असाध्यै दिनुपर्ने के भनेको सहकारीको क्षेत्र। झन्डै हाम्रो 7-8 खरबको पैसा चाहिँ सहकारीमा छ। अब 7देखि एक्ज्याक्ट डेटा पनि छैन, कसैले 7 भन्छ, कसैले 8सम्म पनि पुर्याउँछ सहकारीको पैसा। त्यसमध्ये 326वटा चाहिँ सहकारीका संस्थाहरू चाहिँ सङ्कटग्रस्त भनेर अहिले करिब करिब सहकारी विभागले सूचीकृत गरेको छ, 326वटा। अब अर्थमन्त्रीले यसपालि बजेटमा म 5 लाखसम्मको डिपोजिटरहरूलाई चाहिँ रेस्क्यु गर्छु, उनीहरूको पैसै तिर्छु भन्नुभएको छ। त्यो 5 लाखसम्मको पैसा चाहिँ कतिजनाले चाहिँ त्यो सहकारीमा राखेका छन् भन्ने कुराको रेकर्ड पनि छैन, सङ्ख्या कति हो भन्ने पनि थाहा छैन, पैसा कति हो त्यसको भोल्युममा पनि थाहा छैन। अनि त्यो रेस्क्यु गर्नको लागि चाहिँ बजेटमा हेऱ्यो एक पैसा पनि छुट्टिएको छैन। अब एउटा प्र्याक्टिकल पनि प्रब्लम हो कि त्यो सहकारीले आफै लस गर्ने, सरकार तिर्दै जाने हो भने त्यो समस्या समाधानको तरिका हो कि होइन, त्यो पनि अर्को समस्या छ। त्यसो भयो भने सहकारीवालाले भोलि त झन् मनपरी गर्दै जाने होला, यो डुबाइदिन्छ सरकारले तिर्दिन्छ भनेपछि उनीहरूमा झन् अराजकता बढ्ला। जो आजको देखा परेको अराजकता कसरी कन्ट्रोल हुन्छ त्यस हुनाले यस निम्ति पपुलिस्ट कुरा नगरेर म एडमिनिस्ट्रेटिभ मेजर पनि लिन्छु, दण्ड सजाय पनि गर्छु, स्ट्रिक्टली कारबाही गर्छु। दोस्रो, डिपोजिटरहरूको पैसा नडुब्नको लागि चाहिँ उनीहरूको सम्पत्ति जायजेथाबाट लिएर पनि म तिर्ने तिराउने व्यवस्था गर्छु, अरू मेजर्स पनि अवलम्बन गर्छु भनेर सरकारले उनीहरूको कन्फिडेन्स बढाउनु पर्यो। अर्को ढङ्गले चाहिँ भूमिका किन खेल्नु हुँदैन भन्दा सहकारी अराजकतालाई बढावा दिने खालको जो भनौँ न जम्मै म तिर्दिन्छु भने त झन् अराजकता बढ्छ, त्यो बाटोबाट पनि हिँड्नु भएन, झन् त्यसले समस्या सिर्जना गर्छ। त्यसतर्फ ध्यान दिएर सहकारीको समस्याबाट चाहिँ मुक्त गर्ने प्रयास गर्नु पर्यो। डिटरमाइन्ड एकदमै म यति कुरा चाहिँ दण्डित गरेर पनि चाहिँ अगाडि बढ्छु, जो कोही यसमा संलग्न हुन्छ भने कारबाही गर्छु भन्नु पर्यो।
हस्, हुन्छ,
यदि यस्ता केही मेजरहरू अवलम्बन गर्यो भने इकोनोमीमा केही कन्फिडेन्स आउन सक्छ भन्ने लाग्छ मलाई।
हस्, हुन्छ। म आज बिहानको एउटा घटनासहित यो सेसनलाई बिट मार्छु। सम्पूर्ण तयारी गरेर यो लुगा लाउँदै गर्दाखेरि, सर्टको बटन लाउँदै गर्दाखेरि अचानक मेरो पिताजीलाई गाह्रो भयो, ब्लडको लेभल घट्यो, चोकिङ भएछ र इमर्जेन्सी ल्याएर यो ओमको हस्पिटलमा राखेर अहिले आइसियुमा भर्ना गर्ने प्रक्रिया चलिरहेको छ। ल्याउने सिलसिलामा घरमै बस्ने नातागोता कोहीले साथ दिए अनि यो पेसाप्रतिको प्रतिबद्धता पनि हो, म आउनुपर्छ भनेर आएपछि मेरो पिताजीलाई बिरामीलाई सहयोग गर्न आएको मान्छेले के भने भने, ओहो तपाईँ त्यो मौद्रिक नीतिको बारेमा संवाद गर्न जानुभएको रहेछ, भरे साँझ तपाईँहरूमा फेरि भेटेर कुरा गरौँ है भन्नुभयो। त्यसको आशय के थियो भने उहाँले करोडौँ पैसा चाहिँ सेयर र जमिनमा हाल्नु भएको छ र करिब अहिले डुबेर भान्सा नचल्ने अवस्था छ। एउटा बिरामीलाई आइसियुमा छिराउँदै गर्दा आफ्नो पनि चिन्ता गरेको त्यो अभिव्यक्ति थियो। नागरिकहरूको चेतना अथवा आर्थिक क्रियाकलापमा तिनको अवस्था भूमिकाको एउटा दृष्टान्त थियो। त्यसकारण पनि एउटा राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति अथवा सरकारले बनाउने नीति तथा कार्यक्रम अथवा उसले ल्याउने बजेटले एउटा नागरिकलाई कुन तहमा छुन्छ अथवा कसरी प्रभाव पर्छ भन्ने एउटा दृष्टान्त दिएँ। सम्भवतः त्यो पात्रको कथाले मुलुकको अवस्था देखाउँछ होला। यसप्रति सबैको प्रतिबद्धता रहोस्। यस किसिमको संवाद र छलफलले त्यस्ता निकासहरू फैलाउन सहयोग पुगोस्। ब्याङ्किङ डिस्कोर्स आयोजक साथीहरूलाई असाध्यै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सक्रिय सहभागिताका लागि धन्यवाद दिन चाहन्छु। एमसी त्यहाँ उठिसकेका कारण म तपाईँहरूबाट प्रश्न लिन सकिनँ, माफ गर्नुहोला। एकचोटि जोरदार मेरा विद्वान प्यानलिस्टहरूलाई ताली बजाएर धन्यवाद भन्नुहोस्। Thank you very much.
धेरै धेरै धन्यवाद हाम्रा मोडरेटरज्यूलाई। उहाँको बुवाको शीघ्र स्वास्थ्य लाभका लागि हामी कामना गर्न चाहन्छौँ र बैंकिङ क्षेत्रको समसामयिक सवाल तथा आउँदो मौद्रिक नीतिसँगको अपेक्षा यो विषयमा जुन डिस्कसन भयो, जुन छलफल भयो, त्यसले अवश्य पनि राम्रा कुराहरू पनि अगाडि सारे र खबरदारी के केमा हामीले ध्यान दिनुपर्छ भन्ने जस्ता कुराहरू पनि अगाडि सारिदिनु भएकोमा हाम्रा मोडरेटर सँगसँगै प्यानलिस्टज्यूहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब उहाँहरूको यो समय र साथका लागि हामी टोकन अफ लभ हस्तान्तरण गर्न जाँदैछौँ, जसका लागि म आजका कार्यक्रमका सभापति बैंकिङ समाचार.कमका अध्यक्ष राजुजीलाई अगाडि मञ्चमा निम्त्याउन चाहन्छु। र सर्वप्रथम हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रा प्यानलिस्ट पूर्व अर्थमन्त्री श्री सुरेन्द्र पाण्डेज्यूलाई। पूर्व अर्थमन्त्री माननीय श्री सुरेन्द्र पाण्डेज्यूले भन्नुभएका कुराहरू अवश्य पनि मनन गर्नुहुनेछ भन्ने आशा हामीले लिएका छौँ, भन्ने अपेक्षा हामीले लिएका छौँ। उहाँ सँगसँगै प्रोफेसर डाक्टर सूर्यबहादुर थापाज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यस प्यानल डिस्कसनमा एज अ प्यानलिस्ट सहभागी भई आफ्ना कुराहरू हामी सबै समक्ष राखिदिनु भएकोमा। सँगसँगै राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक श्री रामु पौडेलज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। राष्ट्र ब्याङ्कको नीति के रहेको छ भन्ने बारेमा हामीलाई जानकारी दिनुभएकोमा। सँगै यो सम्पूर्ण प्यानललाई एकसाथ अगाडि ल्याउनुभएका हाम्रा मोडरेटर दिलभूषण पाठकज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद पनि एज अ मोडरेटर हाम्रो यो भूमिका निभाइदिनु भएकोमा।
सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। एउटा ग्रुप फोटोग्राफका लागि अलिकति अगाडि सरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र हाम्रा सम्पूर्ण अडियन्समा रहनुभएका अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। यो पहिलो सत्रमा यहाँहरूको सहभागिता रह्यो।
Global IME Bank presents Second National Banking Discourse 2024. Powered by PhonePe.